भारत भ्रमण गर्नुभयो। भारत सरकारले जे चाहेको थियो उहाँले हस्ताक्षर गरेर आउनुभयो। नेपाल राष्ट्र र नेपाली जनतालाई जे चाहिएको थियो त्यो बोल्न पनि आँट गर्नु भएन। सिमानाको कुरा गर्नुभयो, सम्बन्ध बिग्रिन्छ भन्ने लाग्यो। एपीजीको प्रतिवेदनको कुरा गर्नुभयो, सम्बन्ध बिग्रिन्छ भनेर उठाएन। बाढी नियन्त्रणको कुरा गर्नुभयो, सम्बन्ध बिग्रिन्छ भनेर उठाएन। त्यसपछि विदेश भ्रमण गर्नुको अर्थ के हुन्छ भन्नु त? विदेशीहरूका इच्छा जे छन् त्यो चाहिँ उहाँले पुरा गरिदिने, नेपाली जनताका इच्छाहरू पुरा गर्न नसक्ने हो भने त्यो प्रधानमन्त्री विदेश जानुको अर्थ के छ? कुनै अर्थ छैन। र म तपाईँहरूलाई भन्न चाहन्छु, हिजो हाम्रो पार्टीको नेतृत्वको सरकार भएका बेलामा हामीले चीनसँग व्यापार बारवान सम्झौता गर्यौँ। भविष्यमा कहिले पनि नाकाबन्दी नलाग्ने परिस्थिति निर्माण गर्यौँ। हाम्रो प्रधानमन्त्री चीन गएर चाहिँ नेपालका हितका पक्षमा थुप्रै समझदारी गर्नुभयो। चिनिया राष्ट्रपति नेपाल आएर नेपालको विकासका सन्दर्भमा थुप्रै प्रतिबद्धता जाहेर गर्नुभयो। चिनिया रेललाई काठमाडौँ हुँदै पाेखरा हुँदै लुम्बिनी लैजाने परियोजनाको चर्चा गर्नुभयो। तर विडम्बनाको कुरा, पुष्पकमल दाहाल प्रचण्ड भर्खरै चीन भ्रमणमा जानुभयो, उहाँले रेल परियोजनाको कुरा गर्न सक्नु भएन। उल्टै चिनिया राष्ट्रपतिले र चिनिया प्रधानमन्त्रीले नेपालको रेल परियोजनाका बारेमा प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने स्थिति उत्पन्न भयो। यस्तो सरकारबाट, यस्तो प्रधानमन्त्रीबाट देशको हितको नेतृत्व हुन सक्दछ? अहिले त हाम्रा प्रधानमन्त्री जनता जहाँसुकै समस्यामा परुन् मस्त आराम। एउटा प्रधानमन्त्री 15-15 दिन विदेशमा डुलेर बस्दछ, तीर्थाटन गर्दछ। जाँदाखेरि औपचारिक भ्रमण भनेर चाहिँ औपचारिक कार्यक्रमको आयोजना गरी विदेश भ्रमणमा जान्छ। एयरपोर्टबाट बाहिरिने बित्तिकै राष्ट्रिय पोसाक फुकालेर गेरु वस्त्र धारण गरेर मन्दिर मन्दिरमा पूजापाठ गर्दछ। प्रधानमन्त्रीको आस्था र विश्वास त्यही हो भने हामीलाई भन्नु केही छैन। तर राजकीय भ्रमणका बेलामा नेपालको पहिचान बोकेर नेपाली प्रधानमन्त्री प्रस्तुत हुन सक्नु पर्दछ भन्ने हाम्रो मान्यता हो। व्यक्तिका रूपमा मठ मन्दिर जाने स्वतन्त्रता हरेकलाई छ, त्यसमा हाम्रो आपत्ति होइन। तर प्रधानमन्त्रीले आफ्नो राष्ट्रिय पोसाक फुकालेर गेरु वस्त्र धारण गरिकन मठ मन्दिरमा पूजापाठ गर्ने कुरा त्यो पनि औपचारिक भ्रमणका क्रममा लज्जाको विषय हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस।